तिमीलाई कुनै पनि कुरामा सहयोग चाहियो भने नहिचकिचाई भन्नु है, म सधैँ तिम्रो साथमा छु।
धन्यवाद। यस्तो साथ र हौसला पाउँदा मन अलि ढुक्क भयो। कहिलेकाहीँ एक्लो महसुस हुन्छ, तर अब अलि सहज लाग्दैछ।
यो घरको हालत र तिम्रो अवस्था देख्दा बुझिन्छ, तिमी कति ठूलो पीडामा छौ अहिले। म चाहन्छु तिमी र तिम्रो छोराले यस्तो दुःख नदेखुन्। म सहयोग गर्न सक्छु।
साँच्चै धन्यवाद। तपाईँले यस्तो सोच्नुभयो, त्यो नै मेरो लागि ठूलो कुरा हो।
तिमीले कहिले पैसा पठाउने हो? यहाँ म एक्लै कति सङ्घर्ष गरिरहेकी छु, तिमीलाई थाहा छ?
म बुझ्छु, तर यहाँ पनि काम सजिलो छैन। आजभोलि काम कम छ, अलि समय लाग्छ।
हरेक पटक यही बहाना हुन्छ। म यहाँ घर खर्च कसरी चलाउँछु, तिमीले कहिल्यै सोच्यौ छ?
माया, म अहिले दुई सिफ्ट काम गर्दैछु, तिम्रो लागि नै हो सबै। अर्को महिना पक्का पैसा पठाउँछु, अलि धैर्य गर न।
आज तिमी साँच्चै निकै राम्री देखिएकी छौ। यस्तो मौकामा त सँगै अलि रमाइलो नगरी बस्नै मन मान्दैन।
तपाईँ पनि कति रमाइलो कुरा गर्नुहुन्छ। ठिक छ, अलि बाहिर गएर समय बिताउँदा राम्रो नै लाग्ला।
आज मौसम कति राम्रो छ, होइन र?
हजुर, एकदम सही। यो यात्राको लागि उत्तम छ।
म शक्ति हुँ। नियन्त्रण गर्यौ भने उपयोगी, अलिकति बेवास्ता गर्यौ भने खतरनाक। ओइ, मलाई सामान्य घाँस नसमझ। म रोग भगाउने, किरा हटाउने शक्ति हुँ। मलाई बेवास्ता गर्यौ भने तिमी नै पछुताउँछौ। तिम्रो
म काटिँदा तिमी रोउँछौ, तर मेरो स्वाद बिना के नै हुन्छ र? म सानो छु, तर शक्ति ठूलो छ।
My name is Gas. I hold great power within me, but I
ओए, मलाई दिनभरि थिचिरहन्छौ, एकछिन आराम पनि चाहिन्छ नि। चार्ज सकिएपछि मात्र सम्झिन्छौ, म पनि थाक्छु।
म ढुङ्गा हुँ, बलियो र अडिग। तुफान आयो भने पनि म हल्लिन्न। माथि हिँड्छौ, तर मेरो शक्ति सम्झ।
म तिम्रो लागि हरेक बाटोमा साथ दिएँ, धुलो, पानी, घाम सबै सहेँ, तर घर पुगेपछि मलाई एउटा कुनामा फालिदिन्छौ।
I am a potato. I look simple, but I endure a lot. Sometimes I am fried, sometimes I am boiled, but I am still here.
मैले उसको मेडिकल कलेजको शुल्क तिरेँ, तर उसले मलाई एउटी नर्ससँग साट्यो। शान्त बस, अब उसको पश्चातापको दिन आउँदैछ।
मलाई सबैभन्दा महँगो रक्सीको बोतल चाहिन्छ। के तपाईँ यो तिर्न सक्नुहुन्छ?
तिमीलाई जे मन लाग्छ त्यही अर्डर गर। म अहिले डाक्टर हुँ, बिर्स्यौ?
यदि तिमीलाई यो मनपर्छ भने लैजाऊ।
त्यसैले त म तपाईँसँग छु, मेरो प्यारा।
हे भगवान, मैले एउटै झोलाको लागि 15,000 खर्च गरेँ, तर ठिकै छ, म डाक्टर हुँ, म तिर्न सक्छु। मलाई उसको निकै याद आइरहेछ।
मैले त विश्वासै गर्न सकेकी छैन। उसलाई पढाउन मैले के मात्र गरिनँ र, तर आज उसले मलाई एउटी सडकको पसले भनेर फालिदियो।
ए, मेरो झोला, यता आऊ, मेरो सबै पैसा त्यहीँ छ।
ओए चोर, यो झोला यहीँ रहन्छ। मैले पाएँ, अब उसले चोरी गर्ने छैन। यो तिम्रो हो।
हे भगवान, धन्यवाद। तपाईँले मलाई ठूलो सङ्कटबाट बचाउनुभयो।
सबै थोक झोलामा छ नि?
तपाईँले मलाई धेरै सहयोग गर्नुभयो। म कसरी धन्यवाद दिने भन्ने नै थाहा छैन।
यसको आवश्यकता छैन।
हेर्नुहोस्, म यहीँ बस्छु। म कफी बनाउन सक्छु। मसँग केही खाना पनि छ।
पर्दैन, म त जान नै लागेको थिएँ।
तपाईँले मलाई भर्खरै सहयोग गर्नुभयो, कम्तीमा मलाई राम्ररी धन्यवाद दिन दिनुहोस्।
ठिक छ त त्यसो भए।
मैले त सोध्न पनि बिर्सेँ, तपाईँको नाम के हो?
नरिवल। अनि तपाईँको?
आउप।
भेटेर खुसी लाग्यो।
अब म जानुपर्छ। आज मैले तपाईँलाई धेरै काम दिएँ।
तपाईँले मलाई सहयोग गर्नुभयो, थप केही बेर बस्नुहोस् न।
माफ गर्नुहोला, म साँच्चै जानुपर्छ। भोलि बिहानै काम छ।
धन्यवाद, साँच्चै।
धन्यवाद भन्नु पर्दैन। शुभरात्रि, फेरि भेटौँला।
हजुर, के म तपाईँको गाडी सफा गरिदिउँ?
मलाई वास्तवमा घरको काम गर्ने मान्छे चाहिएको छ। के तिमी काम गर्छौ?
हजुर, अवश्य पनि हजुर। धेरै धेरै धन्यवाद।
भोलि आउनुहोस्।
यसले मलाई एकदम पर्फेक्ट ब्याडी बनाउनेछ। यो मूल्य त धेरै महँगो रहेछ, तर एक दिन म यो सबै किन्नेछु। आम्मै, यो घर त कति भव्य र महँगो रहेछ।
उनी हाम्रो घरको नयाँ काम गर्ने मान्छे हुनेछिन्।
तपाईँलाई भेटेर खुसी लाग्यो। जे पनि गर्नुहोस्, तर मेरो साडीलाई चाहिँ नछुनुहोस्।
तपाईँले हप्ताको 6 दिन काम गर्नुपर्नेछ। आइतबार तपाईँ आफ्नो कोठामा आराम गर्न सक्नुहुन्छ। म उनलाई हप्ताको 20,000 रुपियाँ दिनेछु।
उनलाई त्योभन्दा बढी चाहिँदैन।
एक दिन यो ठाउँ मेरो हुनेछ। मलाई कसैले रोक्न सक्ने छैन।
तिमीले धेरै राम्रो काम गर्दा रहेछौ। धन्यवाद। यो मेरो लागि खुसीको कुरा हो, मेम साहेब।
बाई प्रिया, म भोलि फर्कनेछु।